कुलमान घिसिङले दिए मन्त्री पदबाट राजीनामा। कुलमानलाई विदाई गर्दै प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, तपाईलाई देशले सम्झनेछ। राजीनामा दिएपछि कुलमानले भने, उज्यालो नेपाल बनाउन राजनीतिमा लागि, भोलिबाट नै मेरो राजनीतिक जीवन सुरु हुन्छ। कुर्सी भन्दा माथि आत्मसम्मान र सरकार भन्दा ठूलो जनता हुने घिसिङको भनाई। कुलमानले फेरि दोहोर्याए, मैले कुनै दलको सदस्यता लिएको छैन। रासोपा उज्यालो बीच अझै कुरा मिल्न बाँकी, प्याकेजमा सहमति जुटाउने प्रयास। मानवाधिकार आयोगमा रवि लामिछानेको 1.5 घण्टा बयान। बालेन, रवि र कुलमान लक्षित ओलीको टिप्पणी, 20 वर्षसम्म चुनाव जित्नेवाला छैनन्। ओली भन्छन्, देश जलाउने अपराधी र देशद्रोही हुन्। एमाले अध्यक्ष ओलीले भने, मेरो नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउने प्रयत्न गर्दा गर्दै अप्रत्याशित परिस्थिति आयो। आसन्न राष्ट्रिय सभा निर्वाचनले मुलुकमा डेमोक्रेसी छ भन्ने आभास दिने ओलीको जिकिर। नेपाली कम्युनिष्ट पार्टीका नेता झलनाथ खनालको प्रश्न, देश जलाउने अपराधी बाहिर राखेर कसरी चुनाव हुन्छ? अब संविधान सभाबाट संविधान बन्ने कल्पना गर्न नसकिने नेता खनालको जिकिर। बालेन कोटाका 5 सहित राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीबाट 8 जनाले लिए नाम फिर्ता। बन्द सूची विवादपछि रिमा विश्वकर्माको मिडियाप्रति असन्तुष्टि, पक्षपातले लोकतन्त्र कमजोर बनाउँछ। नेपाली सेना जेनजी आन्दोलनमा असफल भएको वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको टिप्पणी। नेपाली कांग्रेसको विशेष महाधिवेशन पुस 27 र 28 गते आह्वान, पार्टी नेतृत्वलाई स्वामित्व लिन आग्रह। कांग्रेसले भन्यो, विशेष महाधिवेशन बोलाउने अधिकार कुनै व्यक्तिलाई हुँदैन। कांग्रेस महामन्त्री गगन थापाको भनाई, बरु विष पिउँछु, पार्टी फुट्न दिन्न। थापाले भने, हामीलाई सभापति बन्नु छैन, तर पार्टी ठिक ठाउँमा उभिनुपर्छ। महामन्त्रीहरूले कांग्रेसलाई कमजोर बनाउने काम गरेको कांग्रेस नेता प्रकाश शरण महतको आरोप। महामन्त्री गगन थापाको गुनासो, विश्व प्रकाश र मेरा विरुद्ध घेराबन्दी भयो। खल्तीको मान्छे बनाउने गरी भागबण्डा गरिएको महामन्त्री थापाको जिकिर। राष्ट्रिय सभा सदस्य छनौट प्रक्रियाप्रति कांग्रेस नेता अर्जुन नरसिंह केसीको आपत्ति। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस 9, एमाले 8 र लोसपालाई 1 सीट। राष्ट्रिय सभा निर्वाचनको 18 पदमा 44 जनाले दिए उम्मेदवारी। मधेसबाट 11 जना उम्मेद्वार। लुम्बिनीमा कांग्रेस, एमाले, नेकपा र राजमोले गरे उम्मेदवारी दर्ता। हर्क साम्पाङद्वारा सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा। किन गरे साम्पाङले यस्तो घोषणा? यस सम्बन्धी पूरै जानकारी आजको समाचारमा। पृथ्वी जयन्तीको निम्तो दिन कांग्रेस सभापति शेरबहादुर देउवा कहाँ पुगे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन। गुण्डो पुगेर लिङदेनले भेटे एमाले अध्यक्ष ओलीलाई। प्रतिनिधि सभा चुनावमा प्रलोपाबाट रुकुम पश्चिममा जनार्दन शर्मा एकल सिफारिस। पहिलो पटक चुनाव लड्न लागेका विप्लव रोल्पाबाट एकल सिफारिस। उद्योग मन्त्री अनिल कुमार सिन्हाले भने निर्यात अनुदान शीर्षकमा अघिल्लो सरकारले 10,000 छुट्याएको रहेछ। पेट्रोलमा इथानोल मिसाउने बाटो खुल्यो, 20 वर्ष पुराना गाडीलाई पनि असर नपर्ने। स्वास्थ्य बीमा संकटमा 11 अर्ब भुक्तानी बाँकी, अस्पतालहरू सेवा बन्द गर्ने अवस्थामा। काठमाडौँको शंकरापुर नगरपालिका 3 स्थित जंगलमा पिकनिकबाट फर्कँदै गरेको बस दुर्घटनामा 4 जनाको मृत्यु, 22 जना घाइते। सामाजिक सञ्जालको दुरुपयोग अभियोगमा डीआईजी सहित 579 जनामाथि विभागीय कारबाही। कच्चा पदार्थमा लाग्दै आएको भ्याट खारेज गर्न माग। अन्तर्राष्ट्रिय खबरमा टुवाडेराले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएका कुलमान घिसिङले भोलिबाट नै आफ्नो राजनैतिक जीवन सुरु हुने बताउनु भएको छ। प्रधानमन्त्रीलाई राजीनामा बुझाएपछि भएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, भोलिबाट नै राजनैतिक जीवन सुरु हुन्छ, प्रभावकारी रूपमा सुरु हुन्छ। देशभित्रका समस्याहरू समाधान गर्नका लागि आफू 3वटा मन्त्रालयको जिम्मेवारीमा दिनरात खटेको उल्लेख गर्दै उहाँले हिजोसम्म पनि आफू मन्त्रालयको काममा नै राति 11-12 बजेसम्म व्यस्त भएको बताउनुभयो। मन्त्री घिसिङले भन्नुभयो, प्रधानमन्त्रीको आग्रहको कारण म चुनौती लिएर देशलाई निकास दिन पर्छ भनेर मन्त्रीमण्डलमा आएको थिएँ। यसअघि पूरा मन्त्रालयमै काममा व्यस्त भएको भन्दै अब भने खुला रूपमा राजनीतिमा लाग्ने बताउनुभयो। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिल्यै बाहिरिने छैन। उहाँले भन्नुभयो, उज्यालो नेपाल बनाउन सशक्त रूपमा अबको मेरो बाटो राजनीतिक यात्रा हुनेछ र यसैमा म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। घिसिङले देशभित्रको समसामयिक विषयलाई लिएर अहिलेको परिस्थिति र अवस्थालाई परिवर्तन गर्नका लागि राजनीतिक नेतृत्वमा जान चाहेको बताउनुभयो। अब त्यो समय आएको छ, भोलिदेखि नै मेरो राजनीतिक जीवन सुरु हुन्छ, भोलिदेखि नै प्रभावकारी हुन्छ। घिसिङले भन्नुभयो, देशभित्रको समसामयिक विषयलाई लिएर अहिलेको परिस्थिति र अवस्थालाई परिवर्तन गर्नका लागि राजनीतिक नेतृत्वमा जानका लागि आज मन्त्री परिषदबाट राजीनामा दिएर अघि बढेको छु। घिसिङ यसअघि नै रासोपाको समझदारी अनुसार सो पार्टीको उपसभापति बन्ने समझदारी भइसकेको थियो, तर घिसिङ अनुदान बाहेक अन्य रकम दिन नसकिने जनाएको छ, जसले गर्दा बीमा कार्यक्रम नै धराशयी बन्ने अवस्थामा पुगेको छ।
काठमाडौँको शंखरापुर नगरपालिका 3 स्थित फेरी जंगलमा बुधबार साँझ भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले 4 जनाको मृत्यु पुष्टि भएको र अन्य 22 जना घाइते भएको जानकारी दिनुभयो। मृतकको शनाखत हुन सकेको छैन। वनभोज खाएर फर्किएको बा 4 ख 8788 नम्बरको बस दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको उहाँले बताउनुभयो। साँझ 6 बजेतिर उक्त बस दुर्घटना भएको थियो। दुर्घटनामा 22 जना घाइते भएका छन्। उनीहरूको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको नेपाल मेडिकल कलेज, शंखरापुर अस्पताल, मूलपानी नगर अस्पतालमा र सुषमा कोइराला अस्पतालमा उपचार भइरहेको छ। उक्त बसमा 40 जना जति सवार रहेको जनाइएको छ। नेचर हब संस्थाका कर्मचारी वनभोज खाएर आएको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीतिको उल्लंघन गर्ने 579 जना प्रहरी कर्मचारीलाई विभागीय कारवाही गरेको छ। आर्थिक वर्ष 2077-78 देखि हालसम्म फेसबुक, एक्स अर्थात ट्विटर, टिकटक लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत संगठन विरूद्ध अमर्यादित टिप्पणी गर्ने, गैर व्यावसायिक सामग्री पोस्ट गर्ने तथा प्रहरी पोसाक र हैसियतको दुरूपयोग गर्ने कर्मचारी कारवाहीको दायरामा परेका हुन्। कारवाहीमा पर्ने प्रहरी संगठनका उच्च तहदेखि तल्लो तहसम्मका कर्मचारी रहेको प्रहरी प्रधान कार्यालयले जनाएको हो। कार्यालयका अनुसार कारवाही सूचीमा एकजना प्रहरी नायब महानिरीक्षक डीआईजी, एकजना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, 4 जना प्रहरी उपरीक्षक एसपी, 5 जना प्रहरी नायब उपरीक्षक डीएसपी, 24 जना प्रहरी निरीक्षक इन्सपेक्टर रहेका छन्। यस्तै 11 जना प्रहरी वरिष्ठ नायब निरीक्षक अर्थात वरिष्ठ सही, 24 जना प्रहरी नायब निरीक्षक सही, 51 जना प्रहरी सहायक निरीक्षक असै, 7 जना प्रहरी वरिष्ठ हवलदार, 35 जना प्रहरी हवलदार, 76 जना सहायक हवलदार, 358 जना प्रहरी जवान तथा 2 जना प्रहरी कार्यालय सहयोगी रहेका छन्। उनीहरूलाई संगठनको नीति र आचार संहिता विपरीत कार्य गरेको ठहर गर्दै सख्त चेतावनी, नसिहतदेखि बढुवा रोक्कासम्मका कारवाही गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी संगठनको मर्यादा र व्यावसायिक छवि जोगाउन यस्ता कारवाही अपरिहार्य भएको जनाइएको छ। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले निर्यातजन्य उद्योगलाई निरुत्साहित गरेको भन्दै त्यसलाई हटाउनु पर्ने निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा एवं 10औं निर्यात दिवसका अवसरमा आयोजित कार्यक्रममा निजीका प्रतिनिधिहरूले निर्यात उद्योगमा पारिरहेको असरका बारेमा राज्य गम्भीर हुन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले कच्चा पदार्थमा लाग्दै आएको भ्याट हटाएर निर्यात उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार उद्योगमा चाहिने कच्चा पदार्थ धेरैजसो विदेशबाट ल्याउनु पर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरिनु हुँदैन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भन्नुभयो, उद्योगमा चाहिने कच्चा पदार्थ धेरैजसो विदेशबाट ल्याउनु पर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरियो भन्ने कुरा छ। यसमा पुनरावलोकन हुनुपर्छ, भ्याटलाई हटाउनुपर्छ। लजिस्टिक कस्ट 35% सम्म लाग्दै आएको छ। ट्रान्जिट कस्ट पनि अरू देशमा एक महिनामा हुनेमा हाम्रोमा 2 महिना लाग्ने गरेको छ। यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरामा राज्यको ध्यान पुग्नुपर्छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अघि बढाउन स्वदेशी उत्पादन बढाउन जरुरी छ। उहाँका अनुसार स्वदेशी उद्योगबाट उत्पादित वस्तुको खपत बढाउने नीति सरकारले लिनुपर्छ। अब अन्तर्राष्ट्रिय खबर। मध्य अफ्रिकी गणतन्त्रका बहालवाला राष्ट्रपति फाउस्टिन अर्कान्ज टुआडेराले 76.15% मतका साथ राष्ट्रपति निर्वाचनमा पूर्ण बहुमत हासिल गर्दै विजय प्राप्त गरेका छन्। राष्ट्रिय निर्वाचन प्राधिकरण एएनईले सार्वजनिक गरेको नतिजा अनुसार टुआडेराले सो सफलता हात पार्नु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी पूर्व प्रधानमन्त्री एनिसिट जर्जेस डोलोगोएलले 14.66% मत प्राप्त गरी दोस्रो स्थान हासिल गर्नुभयो। अर्का पूर्व प्रधानमन्त्री हेनरी मारी डोन्ड्राले 3.19% मत प्राप्त गर्नुभयो। नतिजाका आधारमा एएनईका अध्यक्ष मथियास बार्थेलेमी मोरुबाले युनाइटेड हर्ट्स मुभमेन्टका उम्मेद्वार टुआडेरा गणतन्त्रको राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गर्नुभयो। डिसेम्बर 28, 2025मा सम्पन्न भएको पहिलो चरणको राष्ट्रपति निर्वाचनको नतिजा अनुसार कुल दर्ता भएका 23,92,946 मतदाता मध्ये 12,54,376 जनाले मतदान गरेका थिए, जसले 52.42% मतदान दर प्रतिनिधित्व गर्दछ। बदर मत 40,231 र खाली मत 39,386 रहेका थिए। सिरियाको उत्तरी शहर अलेपोमा सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफले सरकारी सेनाको ठेगानाहरूलाई लक्षित गरी गरेको ड्रोन आक्रमणमा परी 3 जना सर्वसाधारणको मृत्यु भएको छ। सरकारी संचार माध्यमका अनुसार मंगलबार भएको यस आक्रमणमा अन्य कैयौं व्यक्तिहरू घाइते भएका छन्, जसले गर्दा उक्त क्षेत्रमा तनाव सर्किएको छ। राज्य नियन्त्रित समाचार एजेन्सी सानाका अनुसार अलेपोको शेख मकसुद क्षेत्र नजिकै सेना तैनात गरिएको स्थानमा ड्रोन प्रहार गरिएको थियो। उक्त आक्रमणमा परी 3 सर्वसाधारणले ज्यान गुमाएका छन् भने रक्षा मन्त्रालयका 3 कर्मचारीसहित अन्य केही व्यक्तिहरू घाइते भएका छन्। अलेपोको मिडिया निर्देशनालयले यस आक्रमणलाई अल सिहान चोक नजिकैको क्षेत्रसम्म विस्तार गरिएको बताउँदै यसलाई एसडीएफ र सिरियाली सरकारबीच भएको सम्झौताको नयाँ उल्लंघनको संज्ञा दिएको छ। आक्रमणपछि सर्वसाधारणको सुरक्षा र यातायात व्यवस्थापनका लागि उक्त क्षेत्रमा आन्तरिक सुरक्षा बल र प्रहरी परिचालन गरिएको सानाले जनाएको छ। मार्च 10, 2025मा अन्तर्राष्ट्रिय मध्यस्थतामा भएको सम्झौता अनुसार एसडीएफ नियन्त्रित बल र संस्थाहरूलाई सिरियाली राज्य संरचनामा समाहित गर्ने र एकीकृत कमाण्ड निर्माण गर्ने लक्ष्य राखिएको थियो। तर आपसी अविश्वास र निरन्तरका सुरक्षा घटनाहरूका कारण उक्त सम्झौताको कार्यान्वयन पक्ष हालसम्म अन्यलमा छ। टर्कीका आन्तरिक मामिला मन्त्री अली एडिकायाले मंगलबार दिनुभएको जानकारी अनुसार सन् 2016 को असफल सैन्य विद्रोह कुसँग संलग्न भएको आरोपमा देशभर सञ्चालित अभियानका क्रममा पछिल्लो 20 दिनमा 223 जना संदिग्धहरूलाई नियन्त्रणमा लिएको छ। एडिकायाले उक्त कारवाही गुलेन मुभमेन्टको गोप्य संरचनाहरूमा संलग्न रहेका व्यक्तिहरूलाई लक्षित गरी गरिएको बताउनुभयो, जसमा गुप्त संचार र वित्तीय सहयोग गतिविधिहरू समावेश छन्। उहाँका अनुसार 87 संदिग्धहरूलाई पक्राउ गरिएको छ, 50 जनालाई न्यायिक निगरानीमा राखिएको छ, जबकि बाँकी व्यक्तिहरूका लागि कानूनी प्रक्रियाहरू हाल जारी रहेका छन्। जेरुसलेममा मंगलबार अनिवार्य सैन्य सेवाको विरोधमा आयोजित विशाल प्रदर्शनका क्रममा एकजनाको ज्यान गएको छ। इजरायलको आपतकालीन सेवाका अनुसार प्रदर्शनकारीहरूको भीडमा बस जोतिँदा एक किशोरको मृत्यु हुनका साथै अन्य 3 जना घाइते भएका छन्। यो घटना अल्ट्रा अर्थोडक्स समुदायका करिब 15,000 पुरूषहरू सहभागी र्यालीका क्रममा भएको हो। उनीहरूले धार्मिक विद्यार्थीहरूलाई सैन्य सेवाबाट छोडिदिन लामो समयदेखिको व्यवस्था कायम राख्नुपर्ने माग गर्दै प्रस्तावित नयाँ कानूनको विरोध गरिरहेका थिए। म्यागेन डेभिस एडम आपतकालीन सेवाका अनुसार 18 वर्षीय किशोरको शव बसमुनि फेला परेको थियो। घाइते भएका अन्य 3 जनालाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ। इजरायलको सरकारी टेलिभिजन कानका अनुसार प्रहरीले बस चालकलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको छ। यो घटनाले इजरायलमा जारी राजनीतिक र सामाजिक तनावलाई थप उजागर गरेको छ। अब पालो खेल खबरको। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले स्पेशल अवार्ड तेक्वान्दोका तुलसी गुरुङलाई प्रदान गरेको छ। पोखरामा बुधबार भएको अवार्ड कार्यक्रममा गुरुङलाई स्पेशल अवार्डबाट सम्मान गरिएको हो। तेक्वान्दो खेलमा सबैभन्दा माथिल्लो र अन्तिम उपाधि मानिने 9 डान प्राप्त गरेर तुलसी गुरुङले यो उपलब्धि हासिल गर्ने पहिलो नेपाली खेलाड़ीको इतिहास रचेका थिए। पूर्व ब्रिटिश गोर्खा सैनिक उनी सन् 1982 र 1983मा आयोजित हङकङ ओपन ब्ल्याक बेल्ट कम्पिटिसनका स्वर्ण पदक विजेता हुन्। सन् 1983मा उनले हङकङको प्रतिनिधित्व गर्दै डेनमार्कको कोपनहेगनमा आयोजित वर्ल्ड तेक्वान्दो च्याम्पियनसिपमा सहभागिता जनाएका थिए। ब्रिटिश सैनिक खेलाड़ी बीचको प्रतिस्पर्धामा सर्वोत्कृष्ट भएपछि उनलाई हङकङ ओपनमा सहभागी हुने अवसर जुटेको थियो। सन् 1993मा अमेरिकामा आयोजित विश्व तेक्वान्दो च्याम्पियनसिप र 1995मा थाइल्याण्डमा आयोजित इस्ट एसियन गेम्समा गुरुङ अफिसियल रेफ्री थिए। नेपाली खेलकुदमा समेत उनले इतिहास रचेका छन्। 2040मा पोखरामा आयोजित दोस्रो राष्ट्रिय खेलकुदमा गुरुङले मार्शल आर्ट्सतर्फ स्वर्ण पदकसहित उत्कृष्ट फाइटरको उपाधि जितेका थिए। त्यतिबेला करातेका चर्चित खेलाड़ी मोहन राईलाई गुरुङले क्वार्टर फाइनलमा पराजित गरेका थिए। सेनाबाट अवकाश लिइसकेपछि पनि उनी निरन्तर तेक्वान्दोमै सक्रिय रहे। सन् 2001मा गुरुङले हङकङ नेप्लिज तेक्वान्दो महासंघ गठन गरेका थिए। त्यसैता उनको प्रशिक्षणमा 2000 भन्दा बढीले ब्ल्याक बेल्ट लिइसकेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले नेपाली महिला क्रिकेट टिमकी उपकप्तान पूजा महतोलाई उत्कृष्ट युवा खेलाड़ीको अवार्ड प्रदान गरेको छ। पोखरामा बुधबार भएको अवार्ड कार्यक्रममा पूजालाई उत्कृष्ट युवा खेलाड़ीको अवार्डबाट सम्मान गरिएको हो। वर्ष युवा खेलाड़ीको मनोनयनमा एथलेटिक्सका अजय विक, करातेकी अञ्जली महर्जन, क्रिकेटकी पूजा महतो, बक्सिङकी स्वस्तिका र फुटबलका समीर तामाङ परेका थिए। अवार्ड प्राप्त गरेपछि पूजाले एनएसजेएफलाई धन्यवाद दिँदै अवार्ड अभिभावकप्रति समर्पित गरेको बताइन्। एनएसजेएफलाई धन्यवाद, क्यानलाई धन्यवाद, यो अवार्ड बाबा र मम्मीलाई डेडिकेटेड गर्न चाहन्छु उनले भनेकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाका केही पदाधिकारीहरूले एन्फाको आगामी निर्वाचन सम्बन्धी निर्णयप्रति असहमति जनाएका छन्। एन्फा अध्यक्षलाई असहमति पत्र लेख्दै उपाध्यक्ष विराट जंग शाही तथा सदस्यहरू रविन्द्र चन्द र रूपेश अधिकारीले माघ 28 गते गर्ने भनिएको एन्फाको अग्रिम निर्वाचन विधान विपरीत, अलोकतान्त्रिक र स्वेच्छाचारी ढंगले तय गरिएको दावी गरेका छन्। एन्फा कार्यसमितिले निर्वाचन प्रक्रिया अघि बढाएको प्रति आपत्ति जनाउँदै सो निर्णय पुनरावलोकन गर्नुपर्ने उनीहरूको माग छ। सबै सरकारवाला पक्ष र कार्यसमिति सदस्यहरूबीच छलफल र सहमतिका आधारमा नयाँ निर्वाचन मिति तय गर्न अनुरोध गरिएको छ। साथै राष्ट्रिय खेलकुद परिषदले मिति एन्फा विधानमा आवश्यक संशोधन गरी स्वीकृत गरेको विधान तथा प्रचलित कानून अनुसार साधारण सभा र निर्वाचन सम्पन्न गर्न दिएको निर्देशन पूर्ण रूपमा पालना गर्न उनीहरूको माग छ। पत्र मार्फत हाल सार्वजनिक गरिएको निर्वाचन तालिका र सम्पूर्ण निर्वाचन कार्यक्रम तत्काल स्थगित गर्न पनि अनुरोध गरिएको छ। तल्लो तहका सदस्यहरूको अधिकार सुरक्षित गर्न, मताधिकार हनन हुन नदिन र भविष्यमा गलत नजिर नबसाल्न सर्वमान्य साधारण सभा आवश्यक रहेको उनीहरूको भनाइ छ। नेपाली फुटबललाई सही दिशातर्फ लैजान दक्ष र योग्य व्यक्तिहरूको सहभागिता सुनिश्चित गर्नु सबै नेतृत्वको साझा दायित्व भएको उल्लेख गर्दै वर्तमान परिस्थितिबाट एन्फालाई निकास दिन संयुक्त पहल आवश्यक रहेको उनीहरूले बताएका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा हुन सक्छ हाइपोथर्मियाको जोखिम, कसरी बच्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। जाडो बढ्दो छ, जाडो बढेसँगै चिसोजन्य रोगको जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले यसका लागि चिसोबाट जोगिनुपर्छ। चिसो मौसममा सताउन सक्ने स्वास्थ्य समस्या मध्ये एक हाइपोथर्मिया पनि हो। यो अवस्था तब हुन्छ जब शरीरको तापक्रम असामान्य रूपमा घटेर 35 डिग्री सेल्सियस अर्थात 95 डिग्री फरेनहाइट भन्दा तल झर्छ। यसले मस्तिष्क, मुटु र अन्य अङ्गहरूलाई गम्भीर असर गर्छ र समयमै ध्यान नदिई मुटु बन्द हुने वा ज्यानै जाने जोखिम हुन्छ। जाडोमा बाहिर काम गर्ने, यात्रा गर्ने वा घरमा तापको व्यवस्था नभएकाहरू विशेष सतर्क हुनुपर्ने देखिन्छ। कसरी हुन्छ? शरीरको तापक्रम सन्तुलनमा राख्न मस्तिष्कको भाग हाइपोथालामसको भूमिका हुन्छ, तर केही विशेष अवस्थामा शरीरले तापक्रममा सन्तुलन कायम गर्न सक्दैन र तापक्रम घट्दै हाइपोथर्मियाको स्थितितिर जान्छ। शरीरको तापक्रम 95 डिग्री फरेनहाइट अर्थात 35 डिग्री सेल्सियस भन्दा कम भएको अवस्थालाई हाइपोथर्मिया भएको बुझिन्छ। हाइपोथर्मियाका चरण। हाइपोथर्मियालाई गम्भीरताका आधारमा तीन भागमा विभाजन गरिन्छ। सामान्य हाइपोथर्मिया 32 देखि 35 डिग्री सेल्सियससम्म हुन्छ। यसमा शरीरले आफै तातो उत्पादन गर्न खोज्छ र कम्पन तीव्र हुन्छ। मध्यम अवस्था 28 देखि 32 डिग्री सेल्सियससम्म रहन्छ। यसमा कम्पन बन्द हुन्छ र चेतना घट्न थाल्छ। गम्भीर हाइपोथर्मिया भने 28 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पुग्छ। यस चरणमा मुटुको धड्कन अनियमित हुन्छ र अचेत हुनेसम्मको अवस्था आउँछ। 90 देखि 95 डिग्री फरेनहाइटसम्मको तापक्रमलाई सामान्य खालको हाइपोथर्मिया भनिन्छ भने 82 देखि 90 डिग्री फरेनहाइटसम्मलाई मध्यम खालको र 82 भन्दा कम तापक्रम भयो भने गम्भीर खालको हाइपोथर्मिया भएको मानिन्छ। किन हुन्छ? चिसो मौसम वा हावा वा पानीको सम्पर्कमा आउँदा शरीरले आफ्नो तातोपन छिट्टै गुमाउँछ। वास्तवमा शरीरको करिब 90% तातोपन छालाबाट र बाँकी श्वास फेर्दा बाहिर निस्कन्छ। चिसो हावा वा ओसिलोपनको सम्पर्कमा यो प्रक्रिया अझ तीव्र हुन्छ। यदि कुनै पनि व्यक्ति चिसो पानीमा परेको छ भने उसले हावामा भन्दा करिब 25 गुणा छिटो आफ्नो तातोपन गुमाउँछ। अन्य कारणहरूमा मदिरा सेवन, रक्तनली फैलाएर ताप गुम्ने, कुपोषण, डिहाइड्रेसन, हाइपोथाइरोइडिजम जस्ता रोग आदिको कारण शरीरको तापक्रम छिटो गुम्ने हुन्छ। यसैगरी औषधि वा लागू पदार्थको प्रभाव, ज्येष्ठ उमेर वा नवजात शिशुमा ताप नियन्त्रण कमजोर हुन पुग्छ। हाइपोथर्मियाका लक्षणहरू क्रमिक रूपमा देखा पर्छन्। सामान्य चरण, सुरुमा तीव्र कम्पन हुन्छ, शरीरका रौं ठाडा हुन्छन्, छाला चिसो र फिक्का बन्छ, हातखुट्टा सुनिन सक्छ र मुटुको चाल र श्वास प्रश्वास छिटो हुन्छ। मध्यम चरण, मध्यममा कम्पन बन्द हुन्छ, बोल्न गाह्रो हुन्छ, भ्रम बढ्छ, निर्णय क्षमता घट्छ, मांसपेशी कडा हुन्छन्। गम्भीर अवस्थामा अवस्था गम्भीर भएपछि व्यक्ति अचेत हुँदै जान्छ। श्वास र मुटुको चाल अत्यन्त सुस्त हुन्छ, नाडीको चाल कमजोर वा पत्ता नै लाग्दैन। मुटुको लय बिग्रने र कार्डियाक अरेस्ट हुने खतरा बढ्छ। नवजात शिशुहरूमा छाला अस्वाभाविक रातो वा चिसो हुनु र कम रोइकराई गर्नु मुख्य लक्षण हुन्छ। शरीरको तापक्रम 1 डिग्री घट्दा मस्तिष्कको कार्यक्षमता 6 देखि 7% सम्म घट्छ। जोखिममा को पर्छन्? केही व्यक्ति तथा समूह हाइपोथर्मियाको उच्च जोखिममा पर्छन्। नवजात शिशु र साना बालबालिकाको ताप नियन्त्रण प्रणाली पूर्ण विकसित भइसकेको हुँदैन। ज्येष्ठ नागरिकहरूको शरीरको अनुकूलन क्षमता कम हुन्छ। मानसिक समस्या वा आफ्नो हेरचाह गर्न नसक्नेहरू सजिलै जोखिममा पर्छन्। मदिरा वा लागू पदार्थ सेवन गर्नेहरूमा रक्तनली फैलने भएकाले ताप छिटो गुम्छ। घरबारविहीन तथा सड़कमा बस्नेहरू पर्याप्त कपडा र आश्रयको अभावमा प्रभावित हुन्छन्। हिमाली क्षेत्रमा काम गर्ने वा पर्वतारोहण गर्नेहरूमा अचानक चिसोको सामना गर्नुपर्दा यो समस्या देखिन्छ। चिसो पानीमा डुब्दा यस्तो समस्या हुन्छ। कुपोषित, डिहाइड्रेटेड वा दीर्घरोगीहरू जस्तै हाइपोथाइराइडिज्म वा मधुमेह भएका व्यक्ति पनि जोखिममा पर्छन्। उपचार। हाइपोथर्मिया भएको शंका लागेमा तुरन्त पहिलो उपचार आवश्यक हुन्छ। व्यक्तिलाई चिसोबाट टाढा लैजाने, चिसो कपडा फुकालेर सुक्खा र तातो कपडाले छोप्ने, छाती, घाँटी र टाउकोलाई पहिले तताउने, चेतना गुमेको छैन भने तातो पेय पिलाउनु पर्छ। तर हातखुट्टा रगड्ने वा मालिस गर्ने गर्नु हुँदैन, किनकि चिसो रगत कोरतिर जाँदा खतरा हुन्छ। यदि कम्पन बन्द भयो, चेतना घट्यो वा श्वास सुस्त भयो भने तुरन्त अस्पताल लैजानुपर्छ। अस्पतालमा तातो अक्सिजन वा विशेष रिवार्मिङ विधि प्रयोग गरिन्छ। गम्भीर अवस्थामा मुटु बन्द भए पनि सीपीआर जारी राखिन्छ, किनकि चिसोमा बाँच्ने सम्भावना बढी हुन्छ। बच्ने उपाय। हाइपोथर्मियाबाट बच्न सजिलो र प्रभावकारी उपायहरू अपनाउन सकिन्छ। चिसो मौसममा लेयरमा कपडा लगाउनु उत्तम हुन्छ। भित्री तहले पसिना सोस्छ, मध्य तहले ताप राख्छ, बाहिरी तहले हावा र पानी रोक्छ। त्यस्तै टोपी लगाउनु अनिवार्य छ, किनकि टाउकोबाट आधा ताप गुम्छ। पन्जा, मोजा र स्कार्फ प्रयोग गर्नुपर्छ। चिसो कपडा तुरन्त फेर्नुपर्छ। घर वा बसेको ठाउँलाई तातो राख्नुपर्छ। तातो र पौष्टिक खाना खानुपर्छ। कार्बोहाइड्रेट बोसोयुक्त खानेकुराले शरीरलाई ऊर्जा दिन्छ। प्रशस्त पानी पिउनुपर्छ, किनकि डिहाइड्रेसनले जोखिम बढाउँछ। मदिरा र अत्याधिक क्याफिनबाट टाढा रहनुपर्छ। बाहिर जाँदा मौसम पूर्वानुमान हेर्ने र त्यो अनुसारको तयारी गर्नुपर्छ। धेरै चिसो ठाउँमा यात्रा गर्दा सकेसम्म एक्लै जानु हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा हुन सक्छ हाइपोथर्मियाको जोखिम, यसबाट कसरी बच्ने।
यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पल पलको न्यूज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।